हजुर।
त अब यो हाम्रो आए यहाँ हेर्नु है। अब यहाँबाट के देखिन्छ भने यो जुन देख्नु भएर चाहिँ आईको जुन छ नि सिम्बल, यो चाहिँ गऱ्यो भने चाहिँ यो चाहिँ हाइड हुन्छ, फेरि यही थिच्यो भने चाहिँ आउँछ क्या।
ओके।
अब यो भनेको त्यसपछि यो जुन छ नि मैले यसलाई फर्स्ट यहाँ अब आउने, यहाँ प्रिभ्यू गर्नु मिल्छ कि यहाँबाट पनि गर्न मिल्छ होइन। यो भनेको तपाईँको स्टार्टिङदेखि इन्ड पोइन्टसम्म हुन्छ। जस्तो मैले यहाँदेखि यहाँसम्म धेरै 1-2 मिनटको बनाएको छु भने यहाँ क्लिक गर्नु भने फर्स्टदेखि स्टार्ट हुन्छ। तर मलाई होइन, मलाई स्पेसिफिक ठाउँबाट मात्र हेर्नु पऱ्यो भने चाहिँ, ल मलाई यहाँ मात्र हेर्नु पऱ्यो भने चाहिँ यहाँ क्लिक गर्नु हो भने चाहिँ यहाँ हेर्न पाइन्छ कि। यहाँ पज पनि गर्नु पायो, स्टप पनि गर्न पायो, अनि फेरि मलाई पज स्टार्ट गर्नु छ यहाँबाट गर्न पायो कि। जस्तो यो आयो नि त।
कहाँ जाने, यो सिलेक्ट गरेँ। अब म यसलाई प्ले गर्छु, यो भयो है। अब यसको प्रोपर्टिजमा हेर्नु है, मैले यहाँ अब अर्को आयो, यहाँ अब मैले यो एउटा इन्सर्ट गरेँ, मैले यहाँ अब गरेपछि अब यसलाई कहाँ राख्ने कि होइन, यो मैले यहाँ राखेर मलाई ल यहाँ राख्नु छ। त्यसपछि चाहिँ यसलाई सिलेक्ट गरेँ, यहाँ चाहिँ पोजिसन चाहिँ यो चाहिँ राखेँ मैले। अब प्ले गर्छु, ठ्याक्क अब त्यहाँ आएर बस्दिन्छ कि, ड्र्याग हुँदैन, यताउता जाँदैन कि यसले गर्यो भने चाहिँ ठिक भयो है। अब हामी यहाँ के छ, टेक्स्ट छ, टेक्स्ट चाहिँ हामी यहाँबाट राख्छौँ। अब टेक्स्ट चाहिँ हामी जे पनि अब राख्नु मिल्छ कि। त्यसपछि हामी यहाँ अब यो चाहिँ फन्ट भयो, यसमा गएपछि हामी चाहिँ फन्टमा चाहिँ जान सक्छौँ। अब कुन चाहिँ फन्ट दिने, अब बेसिकमा चाहिँ यो फन्ट छ। अब हामीले चाहिँ यताबाट फन्ट यसमा चाहिँ हामीले जस्तो ल मैले अहिलेको लागि चाहिँ यो चुज गरेँ। त्यसपछि कलर पनि दिन मिल्यो, त्यो फन्टको कलर कस्तो राख्ने। जस्तो मानौँ मैले अब अहिलेको लागि यो अरेन्ज टाइप लिएँ, ओके गरिदिएँ, आयो है। अब यसको पनि अब त्यो यसमा प्रब्लम के छ भन्दा चाहिँ एभ्री हामी जे इन्सर्ट गर्छौँ नि त्यसलाई चाहिँ पोजिसन गऱ्यो भने चाहिँ एकदम राम्रो क्या। पोजिसन गरिदिएँ मैले। अब यहाँबाट मैले स्टार्टिङ फेरि सुरुबाट प्ले गरेँ, त्यसपछि यता आयो क्या, देख्नुभयो? ओके। त्यसपछि चाहिँ हामीले यसको पनि अब हामीले यता आएर प्रोपर्टिजमा गएर अब यहाँबाट पनि चेन्ज गर्नु मिल्यो। अब एनिमेसन टाइम यसको 2.5 सेकेन्ड छ होइन। अब फर्स्टमै जाउँ, यसकै प्रोपर्टिज हेरौँ है। अब यसमा चाहिँ एनिमेसन 4 सेकेन्ड लिइरहेछ, मलाई 2 सेकेन्ड राख्नु छ, 2.0 सेकेन्ड। त्यसपछि चाहिँ पज टाइम चाहिँ अब यो कम्प्लिट भएपछि पज चाहिँ कति राख्ने, ल मानौ 1 सेकेन्ड पज राखेँ, त्यसपछि ओके गरेँ। अब यसलाई चाहिँ प्ले गरेँ भने चाहिँ हेर्नु है, पज गऱ्यो, 1 सेकेन्ड कुरेर बल्ल यता अर्कोमा सिफ्ट गऱ्यो क्या, बुझ्नुभयो?
तपाईँले पज गर्नलाई यो वाला पिक्चरबाट प्रपर्टिजमा गएको होइन?
यो फर्स्ट इमेज हाम्रो यो भयो। फर्स्ट इमेजबाट चाहिँ हामीले कति टाइमिङ चाहिँ कति राख्ने, अब यो भिडियो चाहिँ लगभग मानौ अब जुन छ नि, ल मैले यता प्रोपर्टिजमा गएर यसमा 5 राखिदिएँ, ल 5 सेकेन्ड राखिदिएँ भनेपछि अब यो बन्न चाहिँ 2 सेकेन्ड बन्छ, एनिमेसन हुन 2 सेकेन्ड लाग्छ। त्यसपछि चाहिँ यसले चाहिँ कति टाइम पज गर्ने भयो भन्दा चाहिँ 5 सेकेन्ड चाहिँ यसले पज गर्छ। त्यसपछि चाहिँ उसले चाहिँ अर्कोमा जान्छ, अर्कोमा भन्दा चाहिँ यो ब्याडमिन्टनमा जान्छ क्या यो, बुझ्नुभयो?
त्यो एकचोटि ट्रान्जिसनको पनि टाइम।
ओके, अर्को त आउँदैछु। ट्रान्जिसन गर्न चाहिँ अब ट्रान्जिसन कति टाइम लिने भनेर चाहिँ यहाँ देखाउँछ क्या। अब यसलाई प्ले गरौँ है त, 5 सेकेन्ड लिन्छ, त्यसपछि अर्कोमा आयो क्या। ट्रान्जिसन चाहिँ यसमा चाहिँ त्यही यसलाई चाहिँ ट्रान्जिसन चाहिँ कतिमा इफेक्ट दिने हो भनेर हुन्छ, त्यो पनि टाइम, तर मेनली चाहिँ 0 नै राख्दा ठिक हो। जस्तै यो ब्याडमिन्टन आयो नि, अब अर्कोमा जाउँ है। अब यसमा चाहिँ अर्को पनि फङ्सन छ, प्रोपर्टिजमा गएपछि अब यो जुन ब्याडमिन्टन छ यहाँबाट पनि चेन्ज गर्नु मिल्यो क्या। अब यहाँबाट पनि, यहाँ पनि डबल क्लिक गर्नुभयो भने प्रोपर्टिजमा जानुहुन्छ, या तपाईँले यहाँबाट पनि प्रोपर्टिजमा जानु मिल्यो है। र तपाईँ यहाँबाट पनि यो जुन छ नि बक्स, यो नोटबुक जस्तो देख्नु भएको छ नि यहाँ, यो पनि प्रोपर्टिजै हो, तिन ठाउँबाट पनि जान मिल्यो क्या। र यो जुन देख्नु भइरहेछ नि, यो फर्स्ट जुन छ नि, यो ह्यान्ड, यो ह्यान्डको जुन छ नि, यो क्लिक गर्नुभयो भने चाहिँ अघि हामीले यहाँ प्ले गरेपछि हेरौँ है त, यो जुन चाहिँ यो ह्यान्ड छ नि, पेनले लेखिरहेको छ नि, अब मलाई यो ह्यान्ड होइन, मलाई अर्को ह्यान्ड चाहियो, उसले त लेख्नु त यो ह्यान्डले लेखिरहेछ होइन, मलाई यो ह्यान्ड चाहियो भने चाहिँ यो ओभरअल चाहिँ यसको बेसमा जाने भयो क्या। यो ओभरअल चाहिँ अब हेर्नु है, चेन्ज भयो नि त।
नराख्नु पर्ने हो क्या। मैले चाहिँ अघि राखेको थिएँ नि त, त्यो भएर त्यस्तो आएको है।
अँ अँ ओके।
अहिलेको लागि यो भयो है। अनि अर्को भनेको चाहिँ यता हजुर
म आएँ है, म आएँ।
ए गङ्गा म्याडम हुनुहुन्थेन?
म एक मिनटको लागि गएको थिएँ नि त माथि, थाहा छैन।
ए ए ए म त सोनिका गयो जस्तो लागिरहेको थिएँ अघि। गङ्गा म्याडम,
ल।
यो जुन छ नि मैले के भन्न लाग्थेँ भन्दा चाहिँ अघि चाहिँ मैले यहाँ चुज गरेको थिएँ कि यता अर्कै चुज गरेको थिएँ ह्यान्ड होइन, यो चुज गरेको थिएँ। जस्तो मैले यसलाई मुभ गरेँ भने चाहिँ यसरी आयो क्या, तर मलाई यसरी मुभ गर्दाखेरि यो पेन आउनु भएन भनेको थियो कि सोनिकाले।
अँ,
यो डिफल्टको लागि त आयो, तर यसमा प्रोपर्टिजमा गएर हामीले फेरि यहाँ चुज गरेर यहाँ जुन छ नि एउटा चुज गरेर यहाँ छ कि ब्ल्याङ्क छ क्या, ब्ल्याङ्क गऱ्यो भने चाहिँ मुभ मात्रै गर्छ कि, यसमा के देखाउँदैन, जस्ट स्लाइड गरिदिन्छ, मुभ गरिदिन्छ। अब यो मैले चुज गरेँ भने यसरी देखाउँछ क्या।
ए।
र मैले यहाँ ओके गरेँ भने अब हेर्नु भयो भने चाहिँ ठ्याक्क आयो, तर त्यसमा त्यो हात चाहिँ आएन नि त
उम्,
है। अब चाहिँ यो चाहिँ सिम्पल भयो। अब चाहिँ यो जुन छ नि यसलाई चाहिँ पाइ चार्ट पनि राख्न मिल्छ क्या। हामीले चाहिँ अब कसरी पाइ चार्ट पनि राख्न मिल्यो। अहिलेको लागि मैले जस्ट सिम्पल जनवरी फेब्रुअरी राखेँ, तर यसमा त्यो पाइ चार्ट पनि राख्न मिल्छ त। मैले यो ट्राई चाहिँ गरेको थिएँ एकचोटि, जस्तो यहाँ 1 2 राख्थेँ, ओके आयो क्या। सिम्पलको लागि अहिले जस्ट डेमोको छ नि त, डेमो देखाउन खोजेँ भने त आयो नि त यो।
ओहो।
जस्तै यहाँ पाइ चार्ट पनि बनाउन मिल्यो क्या होइन, कलरिङ पनि गर्न मिल्छ यसको बेसमा चाहिँ। तर अहिलेको लागि चाहिँ यो त्यति हामीले चाहिँ चाहिँदैन होला यो ग्राफिङ देखाउने, त्यो देखाउन त मिल्छ, तर मैले जस्ट एउटा देखाएँ क्या होइन। र अर्को जुन छ नि म्युजिक छ क्या यहाँनिर, यो म्युजिक चाहिँ आफूले यसमा डिफल्ट यसमा थोरै छ।
उम्,
अब आफ्नो भोकल जस्तो अब सोनिकाले रेकर्ड गर्यो होइन, त्यो चाहिँ म के गर्छु भन्दा चाहिँ यहाँ जुन छ नि फोल्डर छ,
अँ,
यहाँ फोल्डर गरेपछि यो फोल्डर ठ्याक्कै इम्पोर्ट गरिदिन्छ क्या।
ओके।
फोल्डर भएपछि यहाँबाट मैले अस्ति नै सुमनाको जुन सोनिकाले रेकर्ड गरेको थिएँ त्यो म चाहिँ यसमा एडिट गरेर चाहिँ MP3मा बनाएँ। त्यो एउटामा चाहिँ अब यसमा ओपन गरेँ भने ए ओके, यो मैले ओपन गरेँ।
उम्,
त्यसपछि चाहिँ यहाँ यसको साउन्ड चाहिँ देखाउँछ, यो साउन्ड चाहिँ फुल भोल्युममा छ। त्यसपछि यसलाई चाहिँ म ओके गरिदिन्छु। त्यसपछि यहाँ प्ले गरेँ भने चाहिँ साउन्ड पनि सुन्नुहुन्छ होला है, एकचोटि सुन्नु होला के हुन्छ,
Biography of Sumana Shrestha. Sumana Shrestha was born and grown up in Samakhusi, Kathmandu.
सुन्नुभयो,
उम्,
बुझ्नुभयो नि। अब जस्तै यो म्युजिक यहाँबाट पनि एड गर्न पायो क्या होइन, हामीले जुन रेकर्ड गरेर हुन्छ नि त्यहाँबाट पनि म्युजिक एड गर्न पायो, या होइन मलाई म्युजिक होइन जुन पनि म्युजिक यहाँ भएको एड गर्नु पऱ्यो भने यहाँ पनि पायो क्या।
उम्, उम्,
जस्तो मलाई यो म्युजिक भएन भनेपछि यहाँबाट आएर डिलिट गर्दा पनि भयो। यो लुप भनेको चाहिँ कन्टिन्यू त्यो चलिराख्ने के, कन्टिन्यू चाहिँ आफै नै त्यही एउटा म्युजिक चाहिँ कन्टिन्यू चलिराख्ने भयो।
उम्,
त्यसपछि चाहिँ यता सबै यहाँ जुन चाहियो त्यो हामीले यता म्युजिक एड गर्छौँ, यता भोल्युम अप एन्ड डाउन गर्न सक्छौँ। त्यसपछि यता गऱ्यौँ। अहिलेको लागि मैले यो जुन यो चाहिँ अब यहाँ होइन फर्स्टबाट मैले चलाएँ, यो ठिक छ। त्यसपछि यो यता यो पनि ठिक छ,
Biography of Sumana Shrestha.
उम्।
Sumana Shrestha was born and grown up in Samakhusi, Kathmandu.
तर यहाँ बिग्रियो क्या। यो चाहिँ किन बिग्रियो भन्दा चाहिँ, यो चाहिँ किन बिग्रियो भन्दा चाहिँ मैले यसलाई चाहिँ यो त्यो गरेकै छैन क्या, पोजिसन दिएकै छैन क्या।
पोजिसन गरेको छैन। अँ।
हो यहाँ हेर्नुभयो भने चाहिँ दुइटै छ, पोजिसन छ, तर यहाँ देख्नुभयो भने चाहिँ यहाँ पोजिसन छैन कि।
उम्,
त्यही भएर चाहिँ यो चाहिँ एउटा यहाँ ध्यान दिइराख्नुपर्छ यसमा चाहिँ। यो गऱ्यो भने चाहिँ अब हेर्नु है, अब मैले प्ले गर्छु,
Biography of Sumana Shrestha. Sumana Shrestha was born and grown up in Samakhusi,
अब ठिक छ नि त,
उम्,
Kathmandu.
अब ठिक छ है। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो पोजिसन चाहिँ दिनै पर्छ क्या एभ्री सर्टमा क्या। अब अर्को भनेको हामीले यहाँबाट रेकर्ड पनि गर्न मिल्छ क्या, जुन छ नि अब जस्तो होइन म्युजिक पनि छैन, रेकर्डिङ पनि छैन, अहिले नै मलाई रेकर्ड गर्नु पऱ्यो भने चाहिँ यहाँबाटै रेकर्ड गर्न मिल्छ, या सेम त्यो प्लेलिस्टमा आफ्नो ल्यापटपमा जुन छ त्यो पनि यताबाट पनि एड गर्न पायो। यहाँबाट म्युजिक र यता साउन्ड रेकर्डर जुनबाट पनि इम्पोर्ट गर्न पायो। र अर्को भनेको यो पेपर अप्सन, अब यहाँ देख्नु भइरहेछ है सबै यो ब्ल्याक एन्ड व्हाइट छ नि त, पुरै व्हाइट छ होइन। मलाई यो व्हाइट होइन, मलाई यस्तो चाहियो भने चाहिँ यहाँ चेन्ज गर्न पाएँ कि, यो पनि हाल्न पायो, या आफूले या सिलेक्टिभ अब कलर जुन पनि राख्न पायो कि।
ओके।
यहाँबाट अब जुन पनि कलर यता चुज गर्न पायो होइन। त्यसपछि हामीले चाहिँ अहिलेको लागि मैले यता व्हाइट नै राखेँ, यो राखेँ, यहाँबाट चुज गर्न पायो पेपर चाहिँ। यो भनेको तपाईँको ब्याकग्राउन्ड जुन ब्याकग्राउन्डमा पनि जस्तो हामीले 3 सर्ट भएको छ नि त, एउटा दुईवटा तिनवटा भएको छ नि। त्यसमा चाहिँ अब जतिसम्म हुन्छ यो सबैमा एउटै आउने भयो क्या है। त्यसपछि चाहिँ यता अब हामीले अब यसमा प्रोपर्टिजमै जाउँ। प्रोपर्टिजमा चाहिँ जुन छ नि, जस्तो यो जुन छ यसलाई चाहिँ प्लट पनि गर्न मिल्यो क्या, यसलाई प्लट गर्न पनि पायो होइन। यताबाट इफेक्ट चाहिँ कुन चाहिँ यहाँ माथि राख्यो भने चाहिँ अब यसको पनि पोजिसन गरिदिन्छु। त्यसपछि यसको प्रोपर्टिजमा जान्छु र अप्यासिटी 100 छ, मलाई यसको चाहिँ 50 45 राख्यो भने चाहिँ अब राम्रो देखिन्छ नि त इफेक्ट क्या होइन। अब म यहाँ प्ले गर्छु।
Those days, the facility of the vehicle was not very accessible and roads were also
हो यसरी के, जस्तो अब 100% गर्दा र 50% मैले यहाँ पर्सेन्ट 45मा राखेँ, त्यो अनुसार चाहिँ हामीले यताबाट आफूले अब कस्तो चाहिने हो होइन, यहाँबाट चेन्ज गर्नु पाएँ कि। अब योभन्दा नि अब आफूले कसरी बनाउने त्यसको बेसमा भयो। अब एनिमेसनको त्यो भइ नै हाल्यो होइन। अब यो जुन छ यो त मैले यति युज गरिरहेको छैन होइन। अब अर्को यहाँ मर्फ भन्ने अप्सन पनि थियो क्या यतातिर। अब यो अर्को छ भने कि यो जुन छ नि ड्र, सोनिका
हजुर,
के भन्दै थियो?
मैले बोलेको थिएँ अघि चाहिँ त्यो मर्फ भन्ने ऊ भएको थियो क्या, क्लिक गर्न मिल्ने थियो, अहिले चाहिँ फेरि क्लिक गर्न नमिल्ने।
ए अहिले चाहिँ मिलेन है, यसमा चाहिँ पिक्चरमा मिल्छ होला मेरो विचारमा, किनभने अस्ति मैले जुन त्यो सोनिकाले भनेको थिएँ नि एउटा इफेक्ट चाहिँ चेन्जेस छ भनेर, त्यो केटी यो साइडबाट यता आएको थियो नि, हो यसमा चाहिँ छ कि। जस्तो मैले यहाँ गरेँ होइन, त्यो चाहिँ मर्फ चाहिँ कुन बेला हुन्छ त्यो सब्सटिच्युटको बेसमा हुन्छ कि, जस्तै मैले यहाँ यो कपी गरेँ होइन, यहाँ मैले कपी गर्छु, फेरि यहाँ आएर पेस्ट गरिदिएँ। अब यो चाहिँ मैले यता राखिदिएँ है, यसलाई नि पोजिसन गरिदिएको छु, त्यो भने कपी पेस्ट भयो। अब चाहिँ मर्फ चाहिँ के गर्छु भन्दा चाहिँ यो यहाँ यसको अप्सनमा गएर प्रोपर्टिजमा गएर मर्फ राख्छु क्या। के को बेसमा चाहिँ मर्फ गर्ने भन्दा चाहिँ यहाँ अप्सन छ क्या, यो पनि चुज गर्नु पाएँ। यो गरेपछि मैले यता ओके गरेँ। अब यसलाई चाहिँ यति मात्रै प्ले गर्छु म।
Those days, the facility of the vehicle was not very accessible and roads were also not paved. Every morning with the
अब यहाँ हेर्नु, मैले यहाँ चुज गरेँ नि, अब यहाँ के चुज गरेँ भने यो जुन केटी हामीले जुन चुज गरेको थियौँ नि, यो केटीलाई चेन्ज गर्दै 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 यो चाहिँ बन्नु पर्यो भनेर हामीले देखायौँ क्या होइन। यो चाहिँ हामीले त्यो देखायौँ, तर यहाँ अर्को अप्सन पनि थियो कि एउटा, मैले यो मानव अहिले मर्फ राखिनँ, ओके मात्रै गरिदिएँ। यहाँ चाहिँ चेन्ज गरेँ मैले, यहाँ चाहिँ मैले चेन्ज गरेँ, त्यसपछि चाहिँ मर्फ राखेँ, ओके। यहाँ चाहिँ आयो क्या, मैले जुन खोजेँ नि त्यो यहाँ आयो क्या। मैले खोजेको के भन्दा चाहिँ यो जुन छ नि, यो जुन छ नि यहाँनिर फर्स्ट यो पिक्चरबाट यहाँ आउनु पऱ्यो क्या। त्यसपछि यहाँ आएपछि यहाँ अब ओके गरेँ, ओके गरिदिएँ, त्यसपछि यहाँ मैले प्ले गरेँ।
Those days, the facility of the vehicle was not very accessible and roads were also not paved. Every morning with a massive backpack.
देख्नुभयो, यो चाहिँ अब स्लाइड इफेक्ट भयो क्या मर्फको बेसमा चाहिँ। अब यो यहाँबाट यहाँ आयो, फेरि त्यसपछि यो बस्यो कि, तर मलाई यहाँ पनि एउटा राख्नु छ भने चाहिँ के गर्नु पर्यो, यसलाई नि फेरि एकचोटि कपी गरेर पेस्ट राखिदिनु पऱ्यो। अब यसको चाहिँ के गरिदिन्छु म, सबै घटाइदिन्छु क्या, यसको सबै घटाइदिन्छु। अब हेर्नु है,
Those days, the facility of the vehicle was not very accessible and roads were also not paved. Every morning with a massive backpack.
Change देख्नुभयो नि। अब यसको मर्फ भनेको अब यहाँ यसको कुन चाहिँ पिक्चरलाई चेन्ज गरेर चाहिँ कुन चाहिँ पिक्चर बनाउने भनेर भयो क्या। मैले यहाँ जुन चेन्ज गरेँ नि यतातिर मर्फीको चाहिँ कुन चाहिँ पिक्चरलाई चेन्ज गरेँ भन्दा चाहिँ यो पिक्चरलाई चेन्ज गर्दै यही पिक्चर बनाएँ क्या। कुन ठाउँमा यहाँ सब्सटिट्युट गरेँ त्यो पनि यहाँ आयो क्या। त्यसपछि चाहिँ अब हाम्रो यो ओके गरेपछि यहाँसम्म एउटा कति मिनटको भन्दैछ, कति सेकेन्ड बाई यहाँ टाइम पनि देखाउँछ कि कति सेकेन्ड भयो भने चाहिँ 24 सेकेन्ड, यहाँ 0देखि 24 सेकेन्ड इन टाइम चाहिँ 24 सेकेन्डसम्म चाहिँ रेडी भयो क्या। यो हाम्रो यो इन्डिङ टाइम पनि देखाउँछ, यहाँ स्पेस ड्र्याग एन्ड ड्रप बनाउनु पायो। त्यसपछि चाहिँ अब यसमा रहेको कुरा चाहिँ यति नै हो होइन। त्यसपछि चाहिँ अब यसलाई हामी अब बनाउने चाहिँ अब यसमा टाइम चाहिँ लाग्छ बनाउन चाहिँ, एउटा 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 इफेक्ट दिँदै चाहिँ टाइम चाहिँ यसले चाहिँ बनाउँछ, तर क्वालिटी अनुसार नै बन्ने भयो। त्यसपछि चाहिँ हाम्रो यहाँ प्रिभ्यू गऱ्यो भने चाहिँ सबै यहाँ स्टार्टिङबाट प्ले हुने भयो होइन, इन गरिदिउँ। त्यसपछि यहाँ जुन देख्नु भइरहेको छ नि पब्लिस रेन्डर स्क्राइब भिडियो भनेर, अब जस्तो हामीले अब यतिसम्म त बुझ्नुभयो होला नि त होइन।
हजुर।
त्यसपछि हामी यता पब्लिस गर्छौँ। पब्लिस चाहिँ हामीले फेसबुकमा पनि डाइरेक्ट गर्न पायौँ, यता पावर पोइन्टमा पनि डाइरेक्ट गर्न पायौँ, युट्युबमा पनि डाइरेक्ट गर्न पायौँ होइन, भिडियो अनलाइनमा पनि पायौँ। तर हामीले चाहिँ अहिले के गर्छौँ भने चाहिँ डेस्कटपमा मात्रै राख्छौँ कि अहिलेलाई चाहिँ। त्यसपछि क्रिएट अ भिडियो फाइल भन्छ कि होइन, क्रिएट गरेपछि अब यसले सोच्छ कि यसको अब फर्मेट धेरै छ, एमओभी छ, एभिआई छ, पिएनजी छ, जेपिजी छ, डब्लुएमभी पनि छ कि। अब यसको साइज चाहिँ मैले चाहिँ प्रायः अब गर्ने भनेको चाहिँ एमओबीमा गर्छु कि, यसको हाई क्वालिटी हुन्छ। लगभग मैले अब 5 मिनटको भिडियो बनाएँ भने लगभग 3 देखि 4 जिबी जान्छ कि। त्यसलाई चाहिँ के गर्छु भन्दा चाहिँ त्यसलाई चाहिँ अब यता ड्राइभमा हालेर मोबाइलमा ल्याउँछु, मोबाइलबाट कन्भर्ट गरिदिन्छु, अनि मोबाइलमा पनि एडिट हल्का त्यो पछाडि अगाडि त्यो मिलाउँछु, अनि त्यसपछि चाहिँ मैले चाहिँ यता अपलोड गर्छु। त्यो एउटा छ। तर एमओबी पार्टमा पनि हामीले यताबाट चाहिँ अहिलेको लागि चाहिँ एमओबीबाटै जाउँ। त्यसपछि यसको 5 चाहिँ यो 720 पनि हाल्न मिल्छ, 120 एचडीमा पनि राख्न मिल्छ, तर प्रायः चाहिँ यसमा सपोर्ट गर्ने भनेको 720 नै बेस्ट हुन्छ र फ्रेम रेट पनि 30 नै एकदम राम्रो। हुन त यसको डिफल्ट 25 हुन्छ।
साइजको लिमिटेसन छ कि छैन भन्नाले हामीले पिक्चर्सहरू जुन इम्पोर्ट गर्छौँ होइन, साइजको चाहिँ।
के भन्नुभयो टाइमको? यसको पिक्चर चाहिँ यस्तो छ, पिक्चर तपाईँको साइज अनुसार हुन्छ कि हाई क्वालिटीको पिक्चर इन्सर्ट गऱ्यो भने त्यही अनुसार रेन्डरिङ भने धेरै टाइम लाग्छ होइन। छोटो छ भने चाहिँ छोटै टाइम लिन्छ क्या। यसको अब 5 मिनट यसले के भन्छ भन्दा चाहिँ मैले एउटा त्यो अस्ति नैको ट्रम्पको भिडियो बनाउँदा अड्किरहेको थियो कि, त्यो दिनभरि गयो कि मेरो खेर गयो कि।
उम्,
त्यो किन गयो भन्दा चाहिँ हाई क्वालिटीको एचडीको फोटो इम्पोर्ट गरेँ मैले, त्यसपछि चाहिँ 4-5 मिनटपछि चाहिँ कामै नहुने कि, सेभै नहुने कि, जति एउटा इफेक्ट राखे पनि प्रिभ्यू गर्न खोजेपछि ह्याङ भइदिने कि।
उम्, उम्,
त्यो भएपछि हामी चाहिँ छोटो बनाउने अनि बढी भयो भने चाहिँ त्यो पार्ट टु पार्ट बनाए नि भयो कि। पार्ट टु पार्ट बनायो भएपछि सजिलो पनि भयो अनि इम्पोर्ट गर्न पनि सजिलो, टाइम चाहिँ यसले लिन्छ कि। जस्तो हामीले अब 24 सेकेन्डको बनायौँ नि त,
उम्,
अब हेर्नु है, अब जस्तो यहाँ आफ्नो यहाँ टेस्टिङको पर्पजको लागि यहाँ नेम दियो, अब कुन चाहिँ फोल्डरमा सेभ गर्ने भयो होइन, यस्तै गऱ्यो भने चाहिँ ओके गर्ने भने चाहिँ यहाँ प्रिपेरिङ गर्छ। अब 24 सेकेन्डको भिडियोलाई चाहिँ यसले चाहिँ रेन्डरिङ गर्न चाहिँ टाइम लिन्छ कि, ल होइन है 2 मिनट जति लिन्छ कि, यहाँ टाइम पनि दिन्छ होइन, जस्तै 2 मिनट चाहिँ लिन्छ, 24 सेकेन्डकै 2 मिनट रेन्डरिङ गर्न टाइम लियो। अब एमओबी भनेको अब ल्यापटपमा त सपोर्ट गर्ने भयो, डाइरेक्ट इनपुट अपलोड गर्ने भयो।
अँ,
अब मेरो केसमा के छ भन्दा चाहिँ अब मलाई चाहिँ मोबाइलमा चाहियो, फेरि मोबाइलमा मेरो एमओबी सपोर्ट गर्दैन, त्यो भएपछि यता मैले कन्भर्ट गर्छु, त्यसपछि चाहिँ अरू पनि यसमा कन्भर्ट गरेर चाहिँ काम गर्ने भयो।
अँ,
तर अहिलेको लागि चाहिँ एमओबीबाट चाहिँ हामी चाहिँ ल्यापटपको लागि हेर्नु पऱ्यो भने चाहिँ एमओबीको लागि एकदम राम्रो कि। अब हेर्नु है, यो अब टाइम चाहिँ लिन्छ है, हियरिङ लगभग 5 मिनटको भिडियो बनाउन चाहिँ एकदम राम्रो हुन्छ। अब 10 मिनटको चाहियो भने चाहिँ दुईवटा पार्ट गरेर राम्रो।
उम्।
अब इफेक्ट अनुसार यसको पनि त्यही हो, हामीले अब के कतिको हाई क्वालिटीको फोटोहरू गरेका छौँ। अनि यसमा चाहिँ त्यो एउटा छ कि भिडियोहरू चाहिँ अपलोड गर्नु मिल्दैन कि यसमा। मैले ट्राई गर्नु खोजेको थिएँ, यसमा भिडियो चाहिँ अपलोड गर्न चाहिँ पाउँदैन रहेछ क्या।
भिडियो अपलोड गर्नु मिल्दैन? ए,
यसमा फोटोहरू चाहिँ पायो होइन, फोटोहरू पायो, यता एनिमेसनहरू चाहिँ त्यो जिआइएफ भनेर एउटा एनिमेसन हुन्छ नि, त्यो स्टिकर टाइपको,
अँ, उम्।
त्यो पनि यसमा पाउँदो रहेछ, त्यो भेक्टरहरू पाउँदो रहेछ। यसमा त भिडियो एउटा पाउँदैन रहेछ क्या। त्यो भएर चाहिँ मैले चाहिँ अब मेरो भिडियोको लागि त अगाडि पछाडि राख्नको लागि चाहिँ त्यो मोबाइलमा फेरि ल्याएर त्यो भएर एक दिन चाहिँ जान्छ क्या। एउटा भिडियो बनायो भने एउटा कन्टेन्टको लागि एक दिन चाहिँ पुरै जान्छ क्या।
तपाईँले मोबाइलबाट चाहिँ कुनबाट गर्नुहुन्छ?
काइन मास्टर भन्ने छ नि, त्यसमा चाहिँ एमओबी सब।
त्यसमा त्यसमा ऊ आउँदैन, त्यो वाटरमार्क आउँदैन?
हजुर हजुर,
काइन मास्टरमा वाटरमार्क आउँदैन?
मैले त्यसको त्यो पनि क्र्याकै चलाइरहेको छु अहिले।
ए, नत्र आउँदो रहेछ है त्यो उसमा चाहिँ।
वाटरमार्क आउँछ होइन, मैले चाहिँ त्यो क्र्याकै चलाइरहेको छु।
अँ,
फेरि वाटरमार्क भएर वाटरमार्क भएको पनि त्यति त प्रोफेसनल चाहिँ त्यति देखिँदैन भनेर चाहिँ मैले राखेँ होइन।
देखिँदैन।
तर फिचर्स त वाटरमार्क बिना वाटरमार्क भन्दा नि वाटरमार्कको भएको चाहिँ फिचर्स राम्रो छ क्या, लेटेस्ट युज गर्न पाइन्छ। बिना वाटरमार्कमा चाहिँ फिचर्स त्यति हुँदैन क्या। जस्तो यो भयो नि, यसको पनि त्यति धेरै फिचर्स छैन क्या। जुन अहिलेको हेर्नुभयो भने होइन, जुन अपडेट भएको छ नि, जुन चाहिँ तपाईँको जुन त्यो यो देख्नु भइरहेछ नि, यो पिक्चर ब्ल्याक एन्ड व्हाइट मात्रै छ क्या, त्यसमा चाहिँ तपाईँको यो यसमा कलरिङ पनि आफै दिन मिल्छ क्या।
अँ, उम्,
त्यसमा अलि एडभान्समा जुन छ नि त्यो पेडवालामा चाहिँ कलरिङदेखि लिएर एडिसनल फिचर धेरै छ कि।
उम्,
तर अहिलेको लागि चाहिँ सिक्नको लागि चाहिँ यो बेस्ट हो होइन। अझ मैले त त्यो सेयर गरेको थिएँ कि थिइनँ, त्यो स्किल सेयरको यो कसरी यसको फ्री ट्युटोरियल थाहा सिक्ने भनेर
अँ, छैन।
मैले गरे जस्तो लागेको थियो,
कहिले? अहिले?
अस्ति नै धेरै भयो।
सेयरको
Biography of Sumana Shrestha.
हजुर,
Sumana Shrestha was born and grown up in Samakhusi, Kathmandu,
त्यो तपाईँ मलाई चाहिँ पठाउनु भएको थियो उहिले एकचोटि।
okay. अब जुन यो कम्प्लिट हुने बित्तिकै हाम्रो यो ल्यापटपमा सेभ भयो कि।
and went.
अब यहाँ हेर्नु 14 कतिको भयो भन्दाखेरि 25 सेकेन्डको चाहिँ हाम्रो यहाँ बन्यो क्या।
Biography of Sumana Shrestha.
अब हेर्नु है,
Sumana Shrestha was born and grown up in Samakhusi.
अब यो सेभ पनि भयो। मैले यसलाई क्यान्सल गरेँ, यसलाई पनि क्यान्सल गरेँ। अब त्यो ई ड्राइभमा हेर्नुभयो भने टेस्टिङ एमओबी भनेर यहाँ हेर्नु है, त्यो 24 सेकेन्डको गरेको होइन, एमओबीमा 69 MB भयो क्या।
अँ,
म यसलाई प्ले गर्छु। ओके, अब हेर्नु है,
Biography of Sumana Shrestha. Sumana Shrestha was born and grown up in Samakhusi, Kathmandu, and went to Saraswati School, Chhatrapati. Those days, the facility of the vehicle was not very accessible and roads were also not pitched. Every morning with a massive backpack.
यति हो कि।
अब भिडियो चाहिँ 24 सेकेन्डको भयो, तर त्यही अनुसार चाहिँ हामीले अब त्यो स्टोरी वाइज नै गएको राम्रो, वर्ड टु वर्ड गयो भने चाहिँ अझ बेटर। अब फर्स्ट भिडियो हेर्नुभयो भने चाहिँ त्यति खासै केही थिएन होइन। मैले फर्स्ट भिडियो जुन बनाएको थिएँ नि, हेर्नुभएको थियो है गङ्गा म्याडमले पनि।
अँ, हेरेको थिएँ मैले।
र अहिले लास्ट यो सोनिकाको साउन्डमा चाहिँ धेरै डिफ्रेन्स छ नि त, मलाई पनि त्यति थिएन कि। अब त्यही अनुसार चाहिँ वर्ड टु वर्ड गयो भने चाहिँ अझ राम्रो हुन्छ। त्यो मैले अझ सिकिरहेको छु होइन,
अनि हजुर, अनि यो छ नि एडिट गर्ने बेलामा तपाईँले पहिला साउन्ड हालेर अनि त्यो अनुसार अब हामी ठ्याक्क वर्ड।
मैले सिकिरहेको छु। म चाहिँ मेरो अब म चाहिँ कसरी गर्छु भन्दा चाहिँ यता पहिला चाहिँ 4-5वटा जुन हुन्छ नि, अब सोनिकाले मानौ एक टेकमा नगरेर मलाई 3टा फोल्डर पठायो होइन, 3टा फाइल पठायो, 5 मिनटको छ भने 2-2 मिनटको छ भने चाहिँ त्यो अडियोलाई चाहिँ पहिला म 3टालाई एउटा बनाउँछु होइन, रेडी गर्छु, अडियोलाई चाहिँ रेडी गर्छु।
अँ अँ अँ
त्यसपछि चाहिँ यता इम्पोर्ट गरिदिन्छु क्या, डाइरेक्ट यता इम्पोर्ट गरिदिन्छु, भिडियोमा चाहिँ इम्पोर्ट गरिदिन्छु।
अँ
अनि त्यही वर्ड टु वर्ड चाहिँ कुन चाहिँ पिक्चर राख्दा चाहिँ राम्रो हुन्छ, कुन चाहिँ वर्ड राख्दा राम्रो हुन्छ, चाहिँ टाइमिङ के मेन यसमा टाइमिङकै कुरा आउँछ होइन।
अँ अँ टाइमिङ चाहिँ वर्ड पहिला MP3 upload गरेपछि मिल्छ होला होइन?
टाइमिङको बेसमा चाहिँ अब यसमा फेरि यसमा एमओबी जुन छ नि, अब यो हेर्नुभयो है, यो 68 MB त इनफ छ, यसले अनलाइन कन्भर्ट पनि गरिदिन्छ होइन, तर 200 MB भन्दा माथि लिँदैन रहेछ क्या, अनलाइन सपोर्ट चाहिँ गर्दैन रहेछ।
अँ,
त्यसको लागि चाहिँ एप्लिकेसन डाउनलोड गर्नु पर्दो रहेछ, अनि ल्यापटपमा चाहिँ त्यो एप्लिकेसन डाउनलोड गर्नु मिलेन होइन। त्यो भएर चाहिँ मैले चाहिँ मोबाइलमा ल्याउनलाई मेरो मेन 2 घन्टा खाइदिन्छ क्या। त्यो किन खाइदिन्छ भन्दा चाहिँ अब यो ल्यापटपबाट त्यो मोबाइल र यता डाटा केबलले ट्रान्सफर गर्न मिलेन, अनि त्यो भएपछि ड्राइभमा सेभ गर्छु, अनि ड्राइभबाट चाहिँ यता डाउनलोड गर्छु, अनि डाउनलोड गरेपछि फेरि इम्पोर्ट गर्छु।
ए अँ
त्यो अलि डबल काम चाहिँ देखिरहेको छु मेरो ल्यापटप नभएर होइन। तर सिम्पली चाहिँ हामीले अब जुन यो एमओबी फाइल चाहिँ अब अहिले पो यो 24 सेकेन्ड बनायौँ, 69 MB आयो, तर अब 5 मिनट बनायो भने त लगभग तपाईँको 3 देखि 4 GB जान्छ कि।
अँ जिबी नै आउँछ। अँ
त्यसको लागि चाहिँ यो मोबाइलमा चाहिँ सपोर्ट गर्छ त्यो एमओबी के कन्भर्टर भन्ने छ होइन, त्यो मैले डाउनलोड गरेको छु, त्यो चाहिँ एप्लिकेसन डाउनलोड गर्नु होला।
अँ।
त्यसपछि चाहिँ यता कुन चाहिँ भिडियो कन्भर्टर भन्ने छ क्या, त्यो चाहिँ
डाइरेक्ट यदि हामीले डाइरेक्ट यताबाटै अपलोड गर्ने हो भने त ल्यापटप
डाइरेक्ट होइन, डाइरेक्टको लागि छ भने त त्यही जुन देख्नु भएको थियो नि युट्युब फेसबुक के के थियो नि, यहाँ जहाँबाट पनि गर्न भेट्यो।
होइन।
अझ एडिसनल केही चेन्जेस गर्नु पर्यो, आफ्नो मोबाइलले चाहिँ केही गर्नु पर्यो भने चाहिँ त्यसको लागि बेस्ट भयो, नत्र त डाइरेक्ट यहाँबाट पनि अपलोड गर्नु पायो।
अँ। अनि साउन्ड एडिटिङको लागि चाहिँ के युज गर्नुहुन्छ? भोइस त अब हामी सोनिकाले मोबाइलमा रेकर्ड गरेर पठायो।
हजुर, सोनिकाले मोबाइलमा रेकर्ड गरेर पठायो।
सोनिकाले आफ्नो मोबाइलमा रेकर्ड गरे है। अनि त्यसपछि आएर अब त्यो मोबाइलमा डाइरेक्ट रेकर्ड गरेर त पिच कत्रो ठुलो आउँछ, त्यो भोकल अलिक त्यो के भन्छ ऊ हुँदैन नि त।
त्यो चाहिँ मैले यसमा चाहिँ मिस्टेक गरेको छु। लास्ट स्मृतिकोमा चाहिँ साउन्ड ठिक थियो, ठिकै थियो, मैले त्यो केही चेन्जेसै गरिनँ क्या। तर सोनिकामा चाहिँ सोनिकाले पठाउँदा यता मैले साउन्ड राख्दाखेरि त्यो जतिको हुनु पनि पुगेन कि, साउन्ड चाहिँ अलिक लो भएर मैले त्यही यसमा इफेक्ट चाहिँ राखेको थिएँ। इफेक्ट चाहिँ मैले एडिटै गरेको थिएँ, इफेक्ट राख्दाखेरि चाहिँ त्यो अलि इको बढी आयो भनेर सुनेको थिएँ कि मैले नि।
अँ, पिच अलि हाई भए जस्तो, त्यो पिच चाहिँ अलिकति हाई भए जस्तो हुन्छ नि त्यो।
अनि नेक्स्ट टाइमदेखि अलि हाई भयो। म फेरि यसो भयो कि मेरो ल्यापटप नभएर, यो अफिसको ल्यापटप यो पनि सोनिकाको, यसमा केही सफ्टवेयर इन्स्टल गर्नै पाएन कि। अनि मैले चाहिँ यता दाइ फेरि उता हुनुहुन्थ्यो, अनि यहाँबाट चाहिँ मैले कनेक्ट एनिडेस्कबाट कनेक्ट गरेर म्युजिक चाहिँ एडिट गरेको थिएँ कि, त्यो जुन चाहिँ सोनिकाको भिडियो एडिट गरेको थिएँ, अडियो चाहिँ एडिट गर्दाखेरि चाहिँ उता सुन्न पाएन नि त, एनिडेस्कले त साउन्ड सुन्न पाइँदैन।
अँ अँ
त्यो भएपछि चाहिँ त्यो मेरो बिग्रेको थियो कि, त्यो साउन्ड चाहिँ इको बढी आइदियो कि, जुन मिलाउनु पनि मैले मिलाउनै पाएन क्या। त्यो साउन्ड सुनेर गरे भए चाहिँ मिल्थ्यो, अब नसुनिकन मैले हालेको थिएँ कि।
ए
त्यही हो, हामीले त्यो एउटा अडियो चाहिँ एउटा मर्ज गऱ्यौँ, मर्ज गरेपछि चाहिँ यता भिडियोमा चाहिँ यता इम्पोर्ट गऱ्यौँ, अनि अडियोको बेसमा चाहिँ यता भिडियो बनायौँ क्या।
अँ अँ। ए, तपाईँले कहिलेकाहीँ आफ्नै रेकर्डबाट त्यो ट्युटोरियलहरू हाल्छ नि, आफूले नै रेकर्ड गरेर त्यो बेलामा चाहिँ डाइरेक्ट यतिकै ल्यापटपमा साउन्ड रेकर्ड गर्ने हो कि कुनै अब ग्याजेटहरू क्या, जस्तै माइक्रोफोन यिनीहरू जुन यो साउन्ड रेकर्डिङको लागि ग्याजेटहरू हुन्छ नि।
डाइरेक्ट डाइरेक्ट डाइरेक्ट। मसँग यो चाहिँ छ एउटा, मैले अस्ति नै किनेको थिएँ यो माइक्रोफोन, यो भाइ यो बोयाको छ कि, यो कति 1300 जति परेको थियो होइन, देख्नु भइरहेछ?
अँ, छैन देखेको।
ए मेरो फेस देख्नु भइरहेछ छैन?
एकछिन ल, यहाँ
मेरो फेस देख्नु भइरहेछ?
छैन छैन, देखाएको छैन।
सुनकाल देखिरहेछ। अँ, बल्ल।
त्यो पिन गर्नु, पिन गऱ्यो भने फुल स्क्रिन भयो।
अँ, भयो।
पिन गऱ्यो भने चाहिँ देख्नु भइरहेछ।
फुल
अब यो जुन छ नि, मैले यो चाहिँ पहिल्यै किनेको थिएँ, एक वर्ष अगाडि नै किनेको थिएँ, जुन बेला यो युट्युब स्टार्ट गर्ने दिनै किनेको थिएँ कि।
अँ
त्यो भिडियो अहिलेसम्म मैले प्राइभेटै राखेको छु क्या।
अँ, यो
मैले त्यो हल्का अब मेरो मेन युट्युब बनाउने मेरो मोटिभ नै त्यो मेरो हुन्छ नि, इङ्ग्लिस चाहिँ इम्प्रुभ गर्ने बेसमा चाहिँ मैले बनाएको थिएँ।
अँ
त्यसपछि चाहिँ मैले अर्कै अर्कोतिरै म लागेँ, तर मेरो मेन फोकस चाहिँ त्यसमै छ। अब यसमा चाहिँ मैले यो चाहिँ किनेको थिएँ कि उता महाबौद्धमै किनेको थिएँ। अनि यो चाहिँ यो जुन छ नि, यो चाहिँ अब मोबाइल पनि सपोर्ट गर्छ, यता ल्यापटपमा पनि सपोर्ट गरिहाल्छ।
अँ,
अनि यो चाहिँ साउन्ड चाहिँ एकदम जे होस् राम्रो दिन्छ अहिलेको लागि।
त्यो मोटोवाला होइन, त्यो रेकर्ड गर्दाखेरि त्यो हुन्छ नि अलिक त्यो भिडियोमा मजाले सुन्ने टाइपको त्यस्तो साउन्ड आउँछ होला होइन?
यसमा चाहिँ राम्रो आउँछ, किनभने अब मोबाइलको यत्तिकै यत्तिकै यो बोल्नुभन्दा र यता ल्यापटपमा बोल्नुभन्दा यो लगाएको चाहिँ बेटर साउन्ड सुनिन्छ।
अँ अँ
मैले गर्ने त्यही नै हो। पहिला चाहिँ म अझ राम्रो हुन्थेँ होइन, मैले लास्ट टाइम एक महिना यो लकडाउन भएपछि मात्रै मैले भोइस हाल्न थालेँ नि त, नत्र भए म्युजिक मात्रै राख्थेँ कि।
अँ,
त्यो भएर चाहिँ त्यसमा अलि पहिले मैले भोइस राख्नुपर्ने रहेछ जस्तो लाग्यो।
ठिकै छ नि, तर तपाईँको त भ्युजहरू टन्न टन्न आउँदो रहेछ त। म त अस्ति पुरा भिडियोहरू यसो सर हेर्दै थिएँ होइन।
मेरो यसो हो, मेरो अब लगभग within 48 hours 2500 view आउँछ होइन।
अँ
तर जुनमा भ्यू आउँछ नि त्यसमा एड आउँदैन क्या, एक रुपियाँ पनि आउँदैन त्यसमा।
ए,
किन आउँदैन भन्दा चाहिँ अब युट्युब खिलाफ भयो कि त्यो चाहिँ। अब मैले फ्रीमा कसरी बुक डाउनलोड गर्ने भनेर सिकाएँ, त्यसमा एडै आइदिएन क्या।
अँ
जुन त्यो अब ग्रिन सिग्नल जुन मोनिटाइजेसन हुन्छ नि डलरको, येल्लो आइदियो क्या, त्यसमा अब अर्निङै हुँदैन कि।
अँ
अब अरूमा त्यसको सपोर्टिभको लागि चाहिँ त्यो एउटा भाइरल चाहिँ भएको छ त्यो भिडियो होइन। त्यो भिडियोमा चाहिँ डेली लगभग 1000 प्लस नै आउँछ क्या, डेली भ्यू आउँछ।
अँ अँ
त्यसको बेसमा चाहिँ अरूमा चाहिँ भिडियोमा अरू अडियन्सहरू गएर हेऱ्यो भने चाहिँ त्यस्तै अब मेरो च्यानलभित्र छिरेर हेऱ्यो भने चाहिँ त्यो छुट्टै कुरा हो, त्यसमाबाट अर्निङ हुने हो।
अँ
तर यसमा चाहिँ त्यसमा चाहिँ आउँदैन कि।
अँ।
तर एउटा न एउटा चाहिँ हजुर
त्यो फ्री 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 भन्नेवालामा चाहिँ आउँदैन क्या हो?
त्यसै आउँदैन। त्यही होइन, हुन फेरि त्यही भिडियोले मेरो 4000 आवर पुरा हो कि, त्यही एउटा भिडियोले नै मेरो यो क्राइटेरिया पुरा हो कि।
मोनिटाइजेसनको क्राइटेरिया चाहिँ।
मोनिटाइजेसन क्राइटेरिया त्यसले नै पुरा हो। अर्निङ चाहिँ दिएन, तर एउटा सपोर्टको लागि मेन फेजमा पुग्नलाई त सपोर्ट गर्यो नि त त्यसले नै।
अँ, त्यसले गर्दाखेरि सब्सक्राइबर्सहरू पनि बढ्यो होइन? 1000 सब्सक्राइबर्स चाहिन्छ होइन?
लगभग सब्सक्राइबर धेरै धेरै भयो, लगभग 600 प्लस 617 जति भएको थियो।
त्यो पछि। अनि के भन्छ, 1000 सब्सक्राइबर्स चाहिन्छ होइन?
हजुर हजुर, मेरो अहिले कति भएछ, 1150 जति भएको होला, 51 52 जति,
होइन होला, 1.4K कति देखिरहेको थिएँ अस्ति मैले।
1.15 होला, 1.15K,
1.15K छ।
त्यही त 1151 52 जति छ।
1.15 हो, म त अस्ति 1.4 भन्ने देखाए जस्तो लाग्थ्यो।
1.15 हो।
1000 सब्सक्राइबर्स पछि चाहिँ मोनिटाइज हुन्छ होइन? अनि 4000 आवर्स।
त्यो यस्तो हुन्छ तपाईँको अब 1000 सब्सक्राइबर भयो होइन, यता watch time 4000 hour within last 12 मन्थमा भयो भने चाहिँ अनि त्यसपछि रिभ्यू गर्ने कि आफ्नो भिडियोमा त्यस्तो केही छैन नि होइन, पुरै रिभ्यू गर्ने।
अँ
त्यसपछि चाहिँ एप्लाई गरेपछि उता रिभ्यू गर्छ युट्युबर कम्पनीले चाहिँ यता रिभ्यू गर्छ। अनि त्यसपछि विदिन चाँडै हुन्छ कि, अब भन्नु त एक महिना टाइम लगाउँछ भनिदिन्छ, तर मेरो विदिन 51 आवर्स भएको थियो क्या।
अँ अँ
अब मेरोमा एजुकेसनमा चाहिँ त्यति प्रब्लम चाहिँ हुँदैन, अरूमा त जुन कपिराइट लाग्ने त्यस्तो त्यस्तो छ भने चाहिँ त्यो चाहिँ नराखेकै राम्रो कि।
अँ। अब त्यो कपिराइटहरू त अरूहरूको चोरेर त्यो भिडियोहरू राख्यो भने कपिराइट लाग्ने भयो।
त्यसपछि मेरोमा त त्यस्तो एउटा दुइटा कपिराइट आएको थियो, त्यो मैले डिलिटै गरिदिएको थिएँ कि भिडियो चाहिँ।
कुन कुनमा आएको थियो तपाईँलाई?
भिडियो लगभग त्यो एउटा सङ्ग्सहरूमा थियो कि, मैले चाहिँ त्यो उता हाम्रो सिप्रदीको डान्सको राखेको थिएँ नि,
ए ए
अनि मैले चाहिँ त्यो भिडियोलाई चाहिँ यता प्राइभेट बनाएर मेरो फोल्डरमा चाहिँ राखेँ, यताबाट चाहिँ डिलिट गरिदिएँ।
ए ओके। धेरै कपिराइटै कपिराइट लाग्यो त्यस्तो भयो भने अनि त्यो कपिराइट त्यसको पनि अथोरिटी लिनुपर्छ नि त। त्यो
त्यो पनि हो। फेरि यता स्ट्राइक आयो भने चाहिँ प्रब्लम हुन्छ, कपिराइट आयो भने चाहिँ प्रब्लम हुँदैन। कपिराइट क्लेम भनेर एउटा हुन्छ, अनि एउटा कपिराइट स्ट्राइक हुन्छ कि।
अँ,
अनि कपिराइट क्लेम आयो भने चाहिँ त्यति फरक चाहिँ आफ्नो च्यानलमा पर्दैन, तर स्ट्राइक आयो भने चाहिँ तिनवटा स्ट्राइक आयो भने चाहिँ त्यो युट्युब च्यानल चाहिँ ब्लक हुन्छ कि।
ए ओके। अनि त्यो म्युजिकहरू हाल्छ नि, त्यो डान्स कभरहरू त्यस्तो त्यस्तो तिनीहरूले चाहिँ कसरी हाल्दो रहेछ?
अँ त्यसमा प्रायः कपिराइट आइदिन्छ कि। अब सेयरिङमा पनि अब बाँडिन्छ होइन, तर यसो हुन्छ, 10वटा कुनै कुनैमा चाहिँ कपिराइट नआउनु नि सक्छ कुनैमा, तर म्याक्सिमम् आउँछ है।
उम्, त्यो यस्तो होला नि त होइन, मान्छेले क्लेम गर्यो भने त कपिराइट हालिदिने होला नि उताबाट कि सिधै युट्युबले।
होइन, आफै त्यो कपिराइट क्लेम चाहिँ प्रायः आइदिन्छ कि। मैले अब जुन अर्को च्यानल जुन म्युजिकको छ नि, त्यसमा चाहिँ कपिराइट लगभग सबैमा छ क्या, एउटा दुइटामा आएको छैन, नत्र प्रायः सबैमा छ क्या।
अँ,
त्यो क्यारोको हालेको थिएँ, अनि अरू अरू हाल्दाखेरि त्यो
त्यो उसले अनुले अनि सुनिलले गएकोहरू।
त्यो अनुलाई सपोर्ट यता मैले दिइरहेको छु यो, अनि उसको नयाँ च्यानल नै मैले बनाएँ, अनि दुईजना मिलेर नै अहिले चलाइरहेको कि, मतलब स्टार्टिङ गरेर हो।
अँ।
अनि त्यसमा चाहिँ अब हेऱ्यो भने चाहिँ कपिराइट टन्नै छ कि। त्यसपछि मैले अब के गरेँ भन्दा चाहिँ उसको अब भोकल जुन त्यो ब्याकग्राउन्ड म्युजिक चाहिँ थोरै साउन्ड राख्ने, तर मेन उसको भोकल चाहिँ बढी राख्ने कि,
उम्,
त्यो चाहिँ अलि गरेको थिएँ। त्यसमा चाहिँ अब दुई तिनवटामा आएको थिएन लास्ट गर्दाखेरि चाहिँ। तर यसो हुँदो रहेछ सबैमा चाहिँ जति पनि हामी हेर्छौँ नि कभर राम्रो जान्छ होइन, कुनैमा म कपिराइट आए पनि प्रब्लम लिँदैन रहेछ कि, अरूले सपोर्ट गर्छ नि भनेर।
अँ,
10वटामा 8वटा कपिराइट आयो, दुइटा आएन भने त्यो दुइटाले चाहिँ उसको अर्निङ चाहिँ राम्रै भइरहेको हुन्छ कि
ए। यो इन्फर्मेटिभ रिलेटेडबाट पनि अर्निङ राम्रो हुन्छ होइन इन्टरटेनमेन्ट भन्दा?
एभरेजमा मानौँ न। हजुर।
इन्फर्मेसन रिलेटेडबाट अर्निङ राम्रो हुन्छ होला होइन इन्टरटेनमेन्ट?
आफू अब त्यो क्याटेगोरी आफ्नै हो, अब आफूलाई अब केमा इन्ट्रेस्ट छ होइन, त्यसमा गए चाहिँ राम्रो कि।
अँ।
अब एक्लै अब टिम छ भने त अब जस्तो क्याटेगोरी छ जुन अब राम्रो छ त्यसमा गएको राम्रो। अब एक्लै छु भने चाहिँ आफू अब जे छ त्यही त हो नि होइन।
उम्,
अब मैले हेर्नु अब मैले एक्सेलमा त प्रायः अब एक्सेलमा मात्रै आउँछ कि मेरो। अब हेर्नु भने मोबाइल ट्रिक्सहरू भयो, यता एक्सेलहरू भयो होइन, त्यो आफू जेमा प्रब्लम आउँछ म त्यसकै बनाउँछु कि, पछि मेरो रिमाइन्डरको लागि पनि हुन्छ।
उम्, अँ। त्यो यो त अब तपाईँको त इन्फर्मेसन रिलेटेडै छ नि होइन, इन्फर्मेटिभ भिडियो।
त्यो अनुसार चाहिँ मैले यसो बनाइरहेको हुन्छु। मेरो प्रायः इन्फर्मेसन रिलेटेड नै छ।
हामी पनि सोनिका र म अस्ति कुरा गरेको थियो क्या, यो त मलाई सिक्नु नै थियो होइन, मैले अस्ति नै पनि तपाईँसँग कुरा गरेको थिएँ नि, यो के भन्छ एडिटिङ चाहिँ सिक्नुपर्ने छ भनेर।
हजुर। भन्नुभएको थियो।
अनि मैले चाहिँ यो एउटा यो ह्यान्ड राइटिङ इफेक्ट चाहिँ यहाँ यो त अब छुट्टै सफ्टवेयर भयो, मैले चाहिँ उताबाट पावर पोइन्टबाट नै मिल्दो रहेछ क्या यो ह्यान्ड राइटिङ इफेक्ट।
पावर पोइन्टबाट पनि मिल्छ। मैले त्यो एउटा बनाएको पनि थिएँ होइन, पहिले बनाएको थिएँ त्यता एसएनसीमा हुँदाखेरि नै। पावर पोइन्टबाट नि त्यो व्हाइट बोर्ड एनिमेसन बनाउनु धेरै,
तर कस्तो झ्याउ यहाँ त कस्तो मजाले हुन्छ नि होइन, पावर पोइन्टमा त त्यो ह्यान्ड पनि आफै
तर त्यसमा टाइम चाहिँ लाग्छ। मैले त्यो हेरेँ होइन, त्यो टाइम चाहिँ धेरै लाग्छ क्या त्यसमा।
धेरै। मैले होइन झन्डै मेरो 4-5 घन्टा खाएको थियो क्या एउटा सेन्टेन्स लेख्नलाई, किनकि त्यसको त्यो पोजिसनै मिल्दैन क्या हात र त्यसको पोजिसनै मिल्दैन, सेकेन्ड्स डिले सेकेन्ड्स के अरे फरवर्ड गर्नुपर्छ, अनि त्यो त्यहाँबाट चाहिँ एकदम झ्याउ हुँदो रहेछ कि अब यो एप्लिकेसनमा के गर्ने।
त्यो अलि मैले एउटा बनाएको पनि थिएँ कि त्यो पहाडको तल मान्छे हिँडेको बनाएको थिएँ होइन, लगभग धेरै टाइम लाग्थ्यो कि, एक दिनै लाग्थ्यो कि त्यो एउटा बनाउनको लागि, त्यो एनिमेटेड बनाउनको लागि।
अँ। अँ, झ्याउ हुँदो रहेछ त
अनि यो चाहिँ एकदम मलाई एनिमेसन यसलाई पनि ठ्याक्क राम्रो छ क्या। यो मलाई कस्तो छ भने इन्फर्मेसनको बेसमा यो नम्बरमा लाग्छ क्या अहिले हाम्रो लागि चाहिँ।
उम्, अँ।
इन्फर्मेसन दिनको लागि अझ अडियन्स क्याची हुन्छ कि यस्तो हेर्नु भन्दा त्यो पिक्चर स्लाइड देखाउनु र यो एनिमेसन हेर्दै हेर्दै गयो भने चाहिँ धेरै राम्रो लाग्छ कि हेर्नु पनि।
अँ। उम्, अँ।
त्यो भएर चाहिँ यो चाहिँ बनाइरहेको हेरौँ अब बनाइरहेको छौँ होइन।
हामी पनि अब जुन जुनहरू बुकहरू पढ्छ नि अब बाहिरको, त्यस्तो बुकहरूको अब समरीहरू होइन, अनि अरू केही अब यही इन्फर्मेटिभ कुराहरू जुन चाहिँ अब हामी त्यो कहाँसम्म जाने भनेर त सोचेको छैन, खालि अहिले एउटा युट्युबमा चाहिँ यसरी अपलोड चाहिँ गरौँ भनेर अस्ति सोनिका र म कुरा गरेको थियौँ क्या।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि त्यसको लागि चाहिँ अब एडिटिङहरू पनि आउनु पऱ्यो, केही न केही त त्यो बेसिक्स आउनु पऱ्यो नि त, सिक्नु पऱ्यो।
अँ सकिन्छ त्यो युट्युबमा धेरै चाहिँ मैले अब भन्नु न, अब मलाई पनि के आएको होइन, यो सब युट्युबबाटै हो। म प्रायः त्यो पढ्ने बानी छैन कि मेरो, त्यो पढेर
अँ, युट्युब हेरेर युट्युबको भिडियो बनाउन सकिन्छ क्या होइन,
अँ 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 फेरि मेरो चाहिँ कस्तो छ भने ब्याड हेबिट भनेको म बुकै हेर्दिनँ कि।
युट्युबको लागि। अँ।
बरु म भिडियो हेरिदिन्छु होइन, भिडियो जस्तो भयो नि म मजाले हेरिदिन्छु होइन, तर पढ्नै सकिदिनँ कि म।
अँ, त्यो हामी पनि त्यही हो, पुरै आफूले पढेको बुक अब कुनै कुनै बुक त 6 महिना एक वर्ष लाएर भ्याएको हुन्छ होइन, त्यसको समरी त केही पनि यादै हुँदैन, त्यो खालि पढ्नलाई पढ्या बुझ्नलाई बुझ्या मात्रै हुन्छ अब।
उहुँ, अँ,
तर समरीको लागि हेल्प लिने भने त फेरि वेबसाइटहरूबाट नै हो क्या एक्सट्र्याक्टहरू तान्ने त।
उहुँ, हजुर
अब्सट्र्याक्टहरू। अनि त्यसपछि त्यसरी नै अब जोस मैले चाहिँ दुइटा यो लकडाउनमा चाहिँ दुइटा बुक पढेँ क्या, एउटा रिच ड्याड पुवर ड्याड र अनि the power of subconscious mind भन्ने।
हजुर।
त्यसको अब आफूलाई थाहा भएको प्लस यताउता अब त्यही समरीहरू के के
एउटा समरी टाइप एउटा यस्तै बनाउनु भयो भने धेरै राम्रो हुने।
बनाएर अनि हाल्नु पऱ्यो भनेर, अनि त्यसको लागि तपाईँसँग यो एडिटिङ सिक्नु पऱ्यो भनेर हामी अस्ति कुरा गरेको थियो, अनि टाइम त्यही भइरहेको थियो। अब आज चाहिँ बस्नु पऱ्यो भनेर क्या बसेको।
ए हजुर हजुर।
अनि मलाई त्यो पनि किन्नु छ क्या, यो भोइस रेकर्डको लागि चाहिँ एउटा माइक्रोफोन चाहिँ किन्नुपर्ने छ। मैले होइन यो यतिकै रेकर्ड गरेर उसमा यो ल्यापटपमा भनौँ न डाइरेक्टै रेकर्ड गरेर हेरेको थिएँ क्या, त्यो पिचै नमिल्ने क्या हाम्रो हुन्छ नि अलिकति भोकल त्यो कस्तो त्यो एउटा प्रोफेसनलको जस्तो नसुनिने क्या। अनि भिडियोको लागि जुन अब हाम्रो ब्याकग्राउन्डमा बोले जस्तो सुनिन्छ क्या डाइरेक्ट बोल्दाखेरि, माइक्रोफोनहरू त्यो भएन भने, राम्रो खालको ग्याजेटहरूले गरेन भने, अनि त्यही भएर एउटा ग्याजेट चाहिँ किन्नु छ मलाई।
हजुर हजुर।
अब म कहाँ गरेँ,
अँ हुन्छ। त्यो माइक्रोफोन यो मैले किनेको पनि राम्रै लाग्यो, किनभने चाहिँ धेरै महँगो पनि छैन क्या, बोयाको छ क्या, बोया M1 भनेर।
कुनको हो त्यो? स्पेलिङ के हो?
BOYA, Boya M1,
BOYA।
M1 हो कि A1 हो, त्यस्तै बोया M1 त्यस्तै समथिङ।
ओके।
यसको रेन्ज पनि त्यही 1300 to 1500मै आउँछ भन्यो। मैले लास्ट इयर किनेको, अब हल्का रेट चाहिँ यसो तलमाथि भएको होला, त्यो एभरेज 1500 भनौँ न, त्यतिमा पनि पाइन्छ।